यो ब्युटिसियन फिल्डमा जति पनि सिक्न आउनुभएका विद्यार्थीहरू हुनुहुन्छ, कतिपय अघि हजुरले भने जस्तै आफ्नो खाली समयलाई सदुपयोग गर्न आउनुहुन्छ, कतिले नेपालमा केही बिजनेस गर्छु भन्ने प्लानले आउनुहुन्छ, अथवा भनौँ कतिपय चाहिँ बाहिर जाने सोच होइन, नेपालमा भन्दा बाहिर चाहिँ अझै राम्रो यसका सम्भावनाहरू छन्, ब्युटिसियन सिकेपछि बाहिर गएर होइन जागिर पाउने, त्यहाँ गएर चाहिँ सर्भाइभ गर्न सजिलो हुन्छ भन्ने एउटा खालको चाहिँ उद्देश्य लिएर पनि तालिम लिन, यो स्किल्सहरू यो लिन आइराख्दा यहाँको एकाडेमीमा चाहिँ कस्ता किसिमका चाहिँ विद्यार्थीहरू चाहिँ पढ्न आइराख्नु भएको छ, सिप सिक्न आइरहनु भएको छ?
मसँग प्रायः सबै वर्गका हुनुहुन्छ, मध्यम वर्गदेखि लिएर सबै वर्गका स्टुडेन्टदेखि लिएर विदेश जाने सबै खालको ट्रेनिङ लिन आउनुहुन्छ। यो भनेर छैन, उहाँहरूले सबै खालकै जोडिनु भएको छ मसँग। त्यस्तो यही पर्टिकुलर चाहिँ मध्यमवर्गीय अथवा धनाढ्य अथवा लो बजेट त्यस्तो केही छैन, सबै एज ओभर सबै खालको हुनुहुन्छ स्टुडेन्ट।
अनि हजुरकोबाट तालिम लिएर जानुभएका विद्यार्थीहरूले होइन कति बाहिर पनि जानु भएको छ होला होइन, उहाँ गएर राम्रै तरिकाले मनज्ञ उहाँहरूको आर्थिक उपार्जन गरिराख्नु भएको छ, हातमा सिप भइसकेपछि यो जीवनको हरेक मोडमा हरेक पलमा चाहिँ आफूसँग सिप भयो भने त होइन, हातमा एउटा त्यो खालको चाहिँ कला भयो भने त बाँच्न सजिलो भयो, फ्यामिलीलाई पनि राम्रो भयो, आर्थिक रूपमा पनि सबल बन्नलाई चाहिँ सहयोग गर्छ।
हजुर। एकदम। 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 हजुर। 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 एकदम।
यो कुरा एउटा रह्यो।
हजुर।
र कस्तो लाग्छ यहाँबाट सिक्नुभएका विद्यार्थीहरूले सटर खोलेर उहाँहरूले फेरि बिजनेसहरू गरिराखेको देख्ने दृश्यहरू कतिको देख्न पाइरहनु भएको छ?
त्यो
सिक्न आउने, हजुरलाई पैसा बुझाउने, त्यसपछि फेरि यसको इम्प्लिमेन्ट नभएको हो कि अथवा इम्प्लिमेन्ट गरिरहनु भएको छ?
न मैले चाहिँ बेला बेला रिसर्च पनि गर्छु मेरा स्टुडेन्ट के गर्दैछन् भनेर है।
एक्ज्याक्टली, मैले त्यही प्रसङ्ग जोड्न खोजेँ।
एकदम एकदम। म चाहिँ त्यो चाहिँ भने धेरैजना लगभग मेरोमा सिक्दा लास्टमा मैले चाहिँ के भन्छु भने सिक्दा मैले के सपोर्ट गर्नुपर्छ तिमीहरूलाई, म छु है सपोर्ट गर्ने। कतिजनालाई बिचरा सामान कहाँबाट ल्याउने पनि थाहा हुँदैन, एच एन्ड एभ्री सपोर्ट गर्ने जिम्मेवारी मेरो हुन्छ। र उहाँहरूले एडमिसन गर्दा एउटा कुरा वर्ड बोल्नुहुन्छ क्या, म्याम मेरो 100% जब ग्यारेन्टी भनेर भनेको छु, अनि म्याम तपाईँले जागिर दिनुहुन्छ भने कन्फर्म म सिक्छु भन्नुहुन्छ क्या। तर जब मैले जब भ्याकेन्सी खुलाउँछु नि त्यति बेला धेरैजनाले फर्म भर्नुहुन्न, किनभने पहिले चाहिँ खुकुरीमा धार लागेको हुँदैन नि त। अब उहाँहरूलाई त मैले 5-6 महिनामा धार लगाइदिइसकेको हुन्छु, बाटो खुल्दै जान्छ क्या। किनभने सुरुमा म सिक्न आउँदा त एउटा भनौँ न हाम्रो बच्चाहरू कलिलो त्यो गिलो माटो हुन्छ भन्छौँ नि, अब तिनीहरूलाई रूप दिन थालिसके पछाडि त उहाँहरू आफै नै आफूलाई स्वरूप दिन थाल्नुहुन्छ।